धन्य एउटा बालेन चाहिँ महोत्तरीमा जन्मिएर छ र हाम्रो नेपालको इज्जत जोगिएको छ भन्ने उसलाई लागेको छ। यो भ्रमबाट चाहिँ बालेन चाहिँ चाँडै नै मुक्त हुन्छ होइन।
होइन, त्यो स्ट्याटसले तपाईँहरूलाई कहीँ न कतै छोएन, डर लागेन भने भरे त्यो स्ट्याटस डिलिट भयो 20 मिनटमा।
त्यो बच्चाहरू सपनामा मासु भात खाएको के खाएको के खाएको देख्छन् अनि बिउजेपछि त्यो नपाएपछि रुन्छन्।
अह
अब बालेन के तालमा त्यो लेखे, 20 मिनटपछि बिउजे अनि त्यसपछि रोएर त्यो स्ट्याटस तिनले मेटे होइन।
अह
अब बालेनको आतङ्क त सक्यो होला जस्तो लाग्छ मलाई त। बालेनको आतङ्क थियो 2 वर्ष अगाडि भर्खर मेयर भएको ताका होइन, सुकुम्बासी लखटेर, गरिबहरू लखटेर, मकै पोल्ने आमाहरूलाई हानेर होइन, कबाडी लखटेर, सबका घर भत्काएर, सबैको अन्डरग्राउन्ड पार्किङ भन्दै उनले जे जे आतङ्क सिर्जना गरे राजु पाण्डेहरूको आडमा होइन, त्यो आतङ्क त्यो सिङ्गम राज अब त सक्यो।
अह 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 सिङ्गम राजु पाण्डे।
अब मलाई लाग्छ बालेन नामको आतङ्क सक्यो र आउँदो चुनावमा मेयरमै उठ्यो भने पनि बालेनको चाहिँ लज्जास्पद पराजय हुन्छ। ओम प्रकाश गृहमन्त्रीजीले आज के भने अब स्ट्यान्डबाजीबाट देश चल्दा म स्ट्यान्डबाजी गर्दिनँ भने होइन।
अह
जगदीश खरेलजीले एउटा महत्त्वपूर्ण उपलब्धिको काम के गर्यो भन्दा आर्यघाटमा वाइफाई फ्री गरे अरे।
अह
आर्यघाटमा वाइफाई फ्री किन अरे भन्दाखेरि चाहिँ नि विदेशमा रहेका मृतकहरूलाई उसको आफन्त मरेको लाइभ देखाउन अरे।
अह
ल अब जगदीश खरेलजी कुन ठाउँमा पुगेछन्?
अह
त्यही योगेश भट्टराईले पशुपतिको सन्ध्याकालीन भजनमा चाहिँ नि राष्ट्रिय गीत गाउने भनेर त्यति ठुलो आलोचना भयो।
अह
अनि त्यही कुरा सिकेर आज जगदीश खरेल चाहिँ वाइफाई फ्री गरेर आर्यघाटबाट चाहिँ विदेशमा भएका आफन्तलाई दाह संस्कारको लाइभ देखाउने उनको पहिलो उपलब्धि, 2 महिनामा जगदीश खरेलजीले गरेका उपलब्धि।
अह
त्यो स्टन्टबाजीले एक्सनले यो केही होला जस्तो मलाई लाग्दैन
तर मन्त्री त बन्नुभयो नि त, सूचना तथा सञ्चार मन्त्री, एउटा टेलिभिजनको सो चलाइरहेको मान्छे टपक्क टिपेर यसरी मन्त्री, इतिहास उहाँले त इतिहास रच्नुभयो नेपालको राजनीतिमा।
होइन। बन्नुभयो यो त पूर्व राजा ज्ञानेन्द्रले गरेको अभ्यास हो नि। उपेन्द्र देवकोटा स्वास्थ्य मन्त्री, अनुराधा कोइराला महिला तथा सामाजिक विकास मन्त्री होइन, समाज कल्याण मन्त्री, त्यतिखेर धेरै विज्ञहरू मन्त्रीको रूपमा ज्ञानेन्द्रले अगाडि बढाएका थिए र विडम्बना कुनै विज्ञ पनि सफल भएनन्।
अह
अहिले पनि जुन विज्ञ बनाएर बनाइएको छ कुन चाहिँ विज्ञ सफल हुने लक्षण देखिँदैछ त? सरकार र जनताको बिचको पहुँच कहीँ छ त? कुनै मन्त्री फोन उठाउँदैनन्, दलीय सिस्टम छैन। जगदीश खरेलजी र महावीर पुनलाई भेट्न पऱ्यो भने कहाँ गएर भेट्ने होइन? कुनै सम्पर्क छैन, जनताको आवाज छैन। तल प्रहरी चौकी चलिरहेछ, प्रहरी चौकी हामीले चन्दा उठाएर, गुन्डुको प्रहरी चौकी हाम्रै साथीहरूले 6 लाख चन्दा उठाएर हामीले बनाइदियौँ, जगातीको प्रहरी चौकी 8-9 लाख चन्दा उठाएर बनाइदियौँ।
अह
त्यो कुराको इन्फर्मेसन गृहमन्त्रीलाई पनि छैन, त्यो कुराको इन्फर्मेसन गृह मन्त्रालयलाई पनि छैन होइन। प्रहरीको आइजिपी र एआइजीहरूले मन्त्रीलाई टेरेन भने न्युज आएको आइछ।
अह
त्यो भएर यो चाहिँ नि हावादारी सरकार र हावामा झुन्डेको यो सरकार होइन,
अह
यसका कोही मन्त्री सफल होला भन्ने पनि लाग्दैन। यिनीहरूको स्ट्यान्डबाजी चाहिँ 2-4 दिन पछाडि यिनीहरूमाथि नै भारी पर्नेवाला छ।
तर आज अब एकजना जेनजी युवा महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ भनेर महान्यायाधिवक्ताको कार्यालयसम्म पुग्नुभयो। बजारमा हेर्नुहोस् त, तपाईँलाई समेत पक्रिनु पर्ने मागहरू आइरहेका छन्, डर लागेको छैन हजुरलाई?
पुग्यो होला न अब त्यो पुग्यो होला। अब त्यो त कस्तो हुन्छ भने त्यो खुल्ला मार्केटमा जेरी राखेपछि झिङ्गाहरू भन्के जस्तै होइन, जेन्जीका अब महान्यायाधिवक्ता, प्रधानमन्त्री, मन्त्री यति सस्ता र त्यो सस्तो बजारमा राखेका जेरी जस्ता भएपछि त्यहाँ त झिङ्गा फट्याङ्ग्रा लामखुट्टे आउने भयो नि त होइन।
सस्तो बजारमा राखेका जेरी।
अब एउटा सामान्यभन्दा सामान्य मान्छेको पहुँच चाहिँ प्रधानमन्त्री कहाँ होइन, आम जनताको पहुँच छैन।
अह
एउटा सामान्यभन्दा सामान्य मान्छेको चाहिँ पहुँच त्यहाँ हुने, भात खान नदिने, ए बुढी तिमीले मात्र खाएर हुन्छ हामी खान पाउँदैन भन्ने, यो मन्त्री बनाऊ भन्ने, यो हटाउ भन्ने होइन, अनि गृहमन्त्रीले त्यसै गरी हप्काउने, त्यो त उहाँहरू आफ्नो मूल्य आफै राखेर सस्तो त्यो बजारमा रङ हालेको जेरी जस्तो बस्यो भने त झिङ्गा फट्याङ्ग्रा बसिहाल्छ।
अह अह तर थ्रेट त तपाईँहरूमाथि छ नि त। जस्तो युवा, जस्तो जेनजीका अभियन्ताहरूसँग, जेनजीका अब प्रतिनिधिहरूसँग अस्ति प्रधानमन्त्रीले
मैले त हाम्रो संविधान असोज 4 गते संविधान दिवस मनाउँदा हाम्रो पार्टी कार्यालयमा मिडियाका साथीहरूले भन्नुभएको थियो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राखेको घर तपाईँले किन एक्सपोज गरेको, प्रचण्ड देउबा कसो गरेको छैन, सेक्युरिटी थ्रेट होला नि त भन्दा मैले भनेको थिएँ त मेरो घर गुन्डु गाविस वडा नम्बर 4 तत्कालीन अहिलेको सूर्यब्याङ्क नगरपालिका वडा नम्बर 7, त्यहाँसँगै 200 मिटर तल केपी शर्मा ओलीज्यू बस्नुहुन्छ, आउनु नि त भेटौँ छलफल गरौँ भनेको थिएँ त, कोही अहिलेसम्म कोही आएको छैनन्।
अह अह
तर मलाई लाग्दैन हामीले सेक्युरिटी थ्रेट छ भनेर होइन।
अह
तर अहिलेको सरकारले चाहिँ अनावश्यक ढङ्गले
सरकारले चाह्यो भने त जे पनि गर्न सक्छ नि। सरकारसँग त सुरक्षा संयन्त्र छ, सरकारसँग हतियार छ, सरकारसँग शक्ति छ।
पूर्वाग्रह साधेर
तपाईँहरू त आज सरकार बाहिर हुनुहुन्छ।
प्रतिशोध साधेर पूर्वाग्रह साधेर केही गर्ने प्रयत्न त उनीहरूले गरेका हुन्।
तर अब लोकतान्त्रिक पद्धति, लोक कल्याणकारी राज्य, विधिको शासनलाई मान्छु भनेर भन्नुपर्ने बाध्यताका कारणले अब हामीलाई बिना दोष बिना प्रमाण उहाँले दुःख दिने, जस्तो मेरै हकमा पनि उहाँले मलाई दुःख दिनु नखोजेको होइन, खोजेकै हो।
सरकारको नजरबाट तपाईँ आज प्रमुख दुश्मन हो सरकार।
दसैँको बेलामा उहाँले मलाई एकदम साइबर ब्युरोबाट होइन काठमाडौँ जिल्ला अदालतमा पक्राउ पुर्जी पनि प्रयास गर्नुभयो। न्यायाधीशले चाहिँ पक्राउ पुर्जी दिनको लागि पर्याप्त आधार छैन भनेर नदिएको हो। तर जे भए पनि हामीले स्थापना गरेको लामो सङ्घर्ष पछाडि संविधान सभा निर्माण गरेर, संविधान निर्माण गरेर लेखेर लोकतान्त्रिक सरकार निर्माण गरेर एउटा विधिको शासन जुन स्थापित गरेका छौँ र जेनजी आन्दोलनले अरू धेरै धक्का लाए पनि, न्यायिक प्रणालीमाथि आगो लगाए पनि न्यायिक सिस्टम समाप्त गर्न सकेनन् होइन। विधिको शासन संसद पुनर्स्थापना के अरे विघटन गरे पनि विधिको शासनलाई समाप्त गरेका छैनन्। त्यही भएर उनीहरूले प्रतिशोध र पूर्वाग्रह राखे पनि त्यति सजिलो छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब तपाईँहरूको दिनरातको सपना भनेको यो सरकारलाई कसरी असफल बनाउने भन्ने एउटै ध्येय छ नि त, तपाईँहरूको मूल उद्देश्य छ। तर यो सरकारलाई जेनजीका प्रतिनिधिहरूको सपोर्ट छ, साथ छ।
हजुर
अस्तिको सम्भवतः तपाईँले राजनीतिक दलका प्रतिनिधि र जेनजीका प्रतिनिधिहरूसँग प्रधानमन्त्रीको वार्ता बैठक हेर्नुभयो होला। कत्रो साथ, कत्रो चाहिँ उत्साहपूर्ण तवरबाट जेनजीका प्रतिनिधिहरूले साथ दिइरहेका छन्। यो देख्दा तपाईँहरूलाई दुःख लाग्दैन, मनमा चिसो पस्दैन?
कस्तो भने नाच्न जान्नु छैन आँगन टेढो भन्छन् क्या। नाच्न जान्ने मान्छेले चाहिँ टेढो बाङ्गो सिधा जस्तो पनि नाच्छ अरे, नाच्न नजाने आँगन टेढो भन्छ अरे। अब यो सरकार आफै नाच्न जानिरहेको छैन, त्यही भएर यसले हामीलाई दोष लाउनु, हामीले यसको विरोध गऱ्यो भने चाहिँ आँगन टेढो भन्नु मात्रै हो। अब जहाँसम्म जेनजीहरू यो सरकारको पक्षमा छन् भने मलाई चाहिँ लाग्दैन होइन। जो साँच्चीकै जेनजी थिए र भावनात्मक हिसाबले त्यो आन्दोलनका जायज मुद्दाहरू बोकेर हिँडेका थिए ती सबैले बुझिसके। हामीले दलीय व्यवस्था निषेध गर्नु पनि हाम्रो गल्ती थियो, बालेनको स्ट्याटसको भरमा सेनापतिसँग वार्ता गर्न जानु पनि हाम्रो गल्ती थियो, संसद विघटन गर्ने प्रक्रियामा सहभागी हुनु पनि हाम्रो गल्ती थियो र दलहरूसँग वार्ता नगर्नु पनि हाम्रो गल्ती थियो। अब संसद पुनर्स्थापना गर्ने त्यहाँ जेनजीको प्रतिनिधित्व गराउने, अब सरकार सर्वदलीय बनाउने सर्वपक्षीय बनाउने त्यहाँ जेनजीको प्रतिनिधित्व गराउने र जेनजीका मागहरूलाई सम्बोधन गर्ने गरेर आवश्यक परे संविधानका बाधा अड्क फुकौ समेत हटाउने गरेर सहमति, आम सहमति गर्नुपर्छ भन्ने ठाउँमा आधारभूत रूपमा 90% जेनजीका प्रतिनिधिहरू पुगेका छन् र सुशीला कार्कीको सरकारले देखाएको जेनजी चाहिँ त्यो नक्कली जेनजी हो। त्यही भएर त्यो जेनजी देखाएर उहाँले जेनजीको हाम्रो समर्थन गर्नु छ भने बेठीको र आम रूपमा जेनजीहरू चाहिँ नि राजनीतिक दलहरूसँग सहकार्य गरेर जानुपर्छ भन्ने ठाउँमा पुगेका छन् र त्यो जेनजीका ओरिजिनल प्रतिनिधिहरूसँग त म स्वयं पटक पटक बसेर छलफल गरेको छु। त्यही भएर
जेनजीका प्रतिनिधिहरू राजनीतिक दलसँग अब वार्तामा बस्न थालिसके।
धेरै पटक होइन हामीले कति एक्सपोज गरेका छौँ कति गरेका छैनौँ र तपाईँलाई बताइदिउँ, हाम्रो प्रधानमन्त्रीज्यूले जुन 6 बुँदे एउटा चाहिँ नि हाम्रो विभागीय सचिवहरूको मिटिङमा एउटा 6 बुँदे प्रस्ताव राख्नुभयो, त्यो 6 बुँदे प्रस्ताव भनेका चाहिँ ओरिजिनल जेनजीहरूसँगको छलफलका आधारमा तय भएका प्रस्ताव हुन् र त्यो आधारमा होइन हामी चाहिँ कमसेकम एमाले र काङ्ग्रेसका विभिन्न तहका नेताहरू चाहिँ पटक पटक बसेका छौँ र काङ्ग्रेस अहिले जुन उसको बैठकको केन्द्रीय कमिटीको बैठक छ, विशेष महाधिवेशन, रेगुलर महाधिवेशन के के त्यो टुङ्ग्याएपछि मलाई लाग्छ दुईवटा कुराको छिनोफानो हुन्छ। एउटा संसद पुनर्स्थापनाका सन्दर्भमा एमाले काङ्ग्रेसले एउटा खालको आधार खडा गरेर निम्न यी बुँदाहरू भनेर प्रस्तुत गर्छन्।
अब फागुनमा चुनावमा जानुपर्ने समयमा संसद पुनर्स्थापना हुन्छ भने यो देशमा सपना देखिरहनुहोस्।
यो कुराको छिनोफानो त गर्नै पर्छ नि। हिजो केपी ओलीले गरेको संसद विघटनको प्रक्रियालाई अदालतले उल्टाएको छ। यद्यपि हिजो त केपी ओली दुई तिहाईको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी ओलीभन्दा बाहिर बहुमत पनि स्थिति थिएन। यद्यपि सरकारले केपी ओलीको विकल्पको रूपमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने समेत परामर्श जारी गर्यो, त्यो चाहिँ संसारमा नभएको कुरा गर्यो। अब
यो त आन्दोलनको जगमा बनेको, नेसेसिटी अफ डक्ट्रिनको फेनोमेनमा बनेको सरकार हो।
अहिले ठिक छ, यो
जनचाहना भन्दा त बाहिर त कानुन पनि छैन नि।
अब आन्दोलनको जग र आवश्यकताको सिद्धान्तको व्याख्या कसरी गर्ने भन्ने हुन्छ होइन। अब आन्दोलनको जग भनेको जसरी देशभरि 40-50 हजार युवाहरू निस्केर जे ध्वंस गरे, हामी त्यही ध्वंसको बाटोमा जाने हो भने एमालेका आँखाले 50-60 हजार 1 लाख झिक्नु सक्ने ठुलो सामान्य कुरा हो। हामी त्यो ध्वंसको बाटोमा जाँदैनौँ। यद्यपि आन्दोलन गर्नु पऱ्यो भने पनि हामी शान्तिपूर्णै गर्छौँ होइन। र दुईवटा कुराको चाहिँ छिनोफानो हुनुपर्छ। एउटा संसद पुनर्स्थापना हुने कि नहुने, किनभने सदनभित्र विकल्प रहेसम्म संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जुन नजिर छ त्यो नजिरलाई त हामीले टेक्नु पऱ्यो। तपाईँले भनेको जस्तो जेनजीका मागहरूले सम्बोधन गर्नु जस्तो ठिकै छ ल, सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने हो भने त बाधा अड्को फोकाउ गरेर संविधान संशोधन गरेर बनाउन सकिन्छ। संविधान संशोधन गर्ने एमाले काङ्ग्रेसको बिचमा जेनजी पुस्ताको समझदारी हुने हो भने त संविधान संशोधनमा हामी जान सक्छौँ, होइन?
होइन, जुन संसद आन्दोलनकारीहरूले यो भ्रष्टाचारीहरूको अखडा भयो, यसले नीति निर्माण गरेन, यसले सरकार फेरबदल गर्ने मात्रै काम गर्यो या चाहिँ करप्टेड पात्रहरूलाई पाल्ने मात्रै काम गर्यो, यो त जलाइदिनुपर्छ भनेर जलाइदिए। अब त्यो संसद फेरि बेउताउने
आन्दोलनकारीले जलायो भन्ने चाहिँ मलाई लाग्दैन।
कुन एकादेशको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
आन्दोलनकारी 90% आन्दोलनकारीले चाहिँ संसद विघटन भएको कुरामा पछुतो गरिरहेका छन्, होइन? उनीहरूको माग के छ भने संसदभित्र हामी पनि प्रतिनिधित्व हुनु पर्यो, हाम्रो भोइस हो।
ए आन्दोलनकारी पनि सांसद बन्नु पर्यो।
जस्तो उनीहरूको कुरा के छ भने जसरी माओवादी शान्ति प्रक्रियामा आउँदा उनीहरूको 82 कि 83 जना सांसदहरू त्यतिखेर बनेका थिए, 82 जना, त्यसै गरी हामी पनि संसदभित्र आउनु पर्यो।
82 जना।
आज जेनजीको हाम्रो माग त रिपोर्टर्स क्लबमा बोल्नु पर्यो, कहाँ गएर बोल्नु पर्यो, पत्रकार सम्मेलनमा बोल्नु पर्यो, अफिसियल हाम्रा भोइस त कहीँ राख्ने ठाउँ भएन। र सरकारको विरुद्ध कतिपय कुरा भन्न पर्यो भने पनि जस्तो ओमप्रकाश अर्याललाई बालेनलाई चित्त बुझेन भनेर सुशीला कार्कीले गएर उनले छोरा भन्ने उनले दिदी भनेर त हटाउने प्रक्रिया त वैधानिक प्रक्रिया होइन, त्यो लोकतान्त्रिक विधि त होइन नि त। संसद हुँदाखेरि त जेनजीका कुराहरू सरकारको विरुद्धका कुरा अथवा समर्थनको कुरा बोल्ने एउटा फोरम हुन्थ्यो, अथवा सरकारको विरुद्ध फरक मत ल्याउने खालको पनि फोरम हुन्थ्यो। त्यही भएर जेनजीको माग पनि संसद पुनर्स्थापनामा छ, यद्यपि उनीहरूको त्यहाँ प्रतिनिधित्वको कुरा छ, होइन? अब दुईवटा कुरा छिनोफानो हुनुपर्छ चुनावभन्दा अगाडि, एउटा संसद पुनर्स्थापनाको कुरा छिनोफानो हुनुपर्छ, अर्को पूर्व प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको सर्वोच्च अदालतका व्यक्तिहरू चाहिँ नि राजकीय र शासकीय पदमा मानव अधिकार आयोगको अध्यक्ष भए काहीँ पनि हुन पाइँदैन भन्ने जुन संवैधानिक व्याख्या छ त्यो कुराको छिनोफानो हुनुपर्छ, अनि मात्रै निर्वाचनको प्रक्रिया अगाडि बढ्छ।
भनेको तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा जेनजीहरू प्रतिनिधिलाई सांसद बनाएर लिएर गएर संविधान संशोधन गर्ने तपाईँहरू पक्षमा हुनुहुन्छ।
नेकपा एमाले त आधिकारिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा हामीले पार्टीको निर्णय गरेका छौँ र जेनजी पुस्ताका भावनाहरूलाई सम्बोधन गर्ने कुरामा पर्याय संविधान संशोधनमा समेत जानुपर्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ सहमत छौँ।
तपाईँहरूले यसो भनिरहँदा यो सरकार बनाउन मुख्य भूमिका निर्वाह गरेको भनेको र अझ सोसल मिडियाले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर खुल्ला उद्घोष गरेको पात्र काठमाडौँ महानगरको मेयर बालेन शाहले के भन्नुभएको छ भने दिन रात थ्रेट दिनुभएको छ सरकारलाई, ओली र लेखकलाई खै पक्रेको, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई खै पक्राउ गरेको सरकारले।
अब निरङ्कुश सरकार भनेको किन भन्दा बालेनको आदेशले चल्ने सरकार हो त्यो। हिजो शाह वंशको आदेशले चल्ने सरकार त हामीले ढाल्यौँ, हिजो राणाहरूका जानिया सरकार त ढाल्यौँ भने महोत्तरीको एउटा भाइ काठमाडौँमा आएर यहाँ जनतालाई चाहिँ भ्रममा पारेर सोसियल मिडिया दुरुपयोग गरेर विभिन्न चाहिँ नि युथ काउन्सिल के काउन्सिलको सदस्य बनेर विभिन्न फाउन्डेसनको पैसा चलाएर जुन खालको मेयर उसले बनाएको छ, उसले आफ्नो हैसियत बिर्सिएर भयभरका सारालाई अमेरिकादेखि लिएर इन्डियादेखि लिएर चाइनादेखि लिएर एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा सबैलाई चाहिँ अश्लील गाली गलोच गरेर जीको भरमा ट्याप तान्या भरमा होइन सुशीला कार्कीदेखि लिएर ओमप्रकाश अर्यालसम्म कान्छी औँलामा खेलाएर उसले चाहे बनाउने उसले नचाहे हटाउने जुन दम्म
अहिले प्रधानमन्त्रीलाई थ्रेट, गृहमन्त्रीलाई थ्रेट, ओलीजीलाई किन नपक्रेको, लेखकजीलाई किन नपक्रेको, तपाईँको सम्म नाम आयो भन्ने चर्चा छ, महेश बस्नेतलाई किन नपक्रेको?
यो भाइले जे दम्म पालिरहेछ, यो भाइ चाहिँ नि यो घैलो चाहिँ नि फुट्छ नि, यो घैलो यसो भरिएको हो होइन।
बालेन शाहको घैलो भरिएको हो।
त्यो त अहिले पनि तपाईँले चुनाव गर्नु भने मलाई लाग्छ जमानत जोगाउँदैन बालेनले होइन। बालेनको र रविको पार्टीको चाहिँ तीव्र ओह्रालो यात्रा छ। मैले कुनै बेला मैले
तपाईँले यसो भनिरहँदा राति राति लेखेको स्टाटस पढ्नु न तपाईँहरूका विषयमा, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा।
जिरो सिट ल्याउँछ यसरी, मैले यसरी रवि र बालेनले जिरो सिट ल्याउँछन् भन्दाखेरि चाहिँ मेरो ठुलै ट्रोल बनाएका थिए होइन। अहिले पनि म भन्छु रवि बालेनको पार्टीले जिरै सिट ल्याउने हो, फेरि पनि ट्रोल गरेको होइन। र अब मलाई चाहिँ अब बालेनजीहरूले केपी ओलीलाई गिरफ्तार गर्ने के आधारमा गर्ने, गर नि त ल, हिम्मत भए होइन। मैले धेरै ठाउँ भनेको छु त, हिम्मत भए गर, गर्न पनि त आधार चाहिएला नि त, विधि चाहिएला नि त।
तर बालेनको हातमा सरकारको रिमोट कन्ट्रोल छ अहिले।
केपी ओलीको घर जला छ, रिमोट कन्ट्रोल त के, बालेनको हातमा चाहिँ नि जेसुकै भए पनि सक्दैन। किनभने केपी ओलीकोलाई सम्पत्ति शुद्धिकरण भने होइन, त्यो कहाँ गयो त? केपी ओलीले आफ्नो सम्पत्ति सारा राष्ट्रियकरण गरे, केपी ओलीको नाममा यिनीहरूले 5वटा घर जलाए, एउटा घर राष्ट्रको नाममा सुम्पिएको घर थियो, एउटा घर दमक कहिलेकाहीँ जाँदा साथीको घरमा बस्थ्यो त्यो जलाए बसेका कारणले, एउटा घर 30 वर्ष अगाडि 20 लाखमा बेचेको घर थियो त्यो जलाए, एउटा घर चाहिँ बाउले बेचेको तर पछि फेरि ठुलोबाको छोराले फिर्ता गरेको तेह्रथुमको 100 वर्ष अगाडि गरेको छाप्रो 8 राई घर भत्काए होइन।
आठ राईको घर।
भने पछाडि केपी ओलीले सम्पत्ति संशोधनको मुद्दा के लाउने, एकातिर लाइब्रेरी थियो, एकातिर चाहिँ नि केपी ओलीले चाहिँ नि विभिन्न खालका सोभिनियरदेखि लिएर साह्रो गरेर झन्डै म्युजियम जस्तै बनाउनु भएको थियो, त्यो त राष्ट्रको सम्पत्ति थियो होइन।
प्रधानमन्त्रीको मातहतमा त्यो दिन अब 23 गतेको घटनाक्रमलाई युताएर पक्राउ गर्ने उनीहरूको माग।
अनि त्यो त हामीले छानबिन गर्नुहोस् भनेकै थियौँ सर।
19 जनाको कत्लेआम भयो, हत्या भयो, प्रधानमन्त्रीको आदेशमा भयो अनि सरकारको स्ट्यान्ड त हो नि,
त 19 जनाको जुन हत्या भयो अघिल्लो दिन, ठिक छ, अघिल्लो दिन हत्या भयो भनिएको छ, त्यसमा ओलीको निर्देशन हो कि रमेश लेखकको निर्देशन हो कि बोली मौखिक छ कि निर्देशन अथवा लिखित छ कि छानबिन गरेर लिएर प्रमाण भनेर त हाम्रो केपी शर्मा ओलीज्यूले असोज 11 गते गुन्डुबाटै एनाउन्स गरिसक्नु भएको छ त।
ओलीको निर्देशनमा भयो।
त्यहाँमाथि को छानबिन गर्ने हो? गौरीबहादुर कार्कीप्रतिको उहाँको आपत्ति के हो भने, हुन त मेरो जेठान सापै हो उहाँ होइन, उहाँको आपत्ति के हो भने गौरीबहादुर कार्की, सुशीला कार्की, ओम प्रकाश अर्यालहरूले त जेनजी आन्दोलन हुँदैखेरि प्रधानमन्त्रीले के के खाना भनेर उहाँहरू आफ्नो धारणा राखिसक्नु भएको थियो। केपी ओली शेरबहादुर देउवालाई समात्नुपर्छ भन्ने धारणा राखेको व्यक्तिलाई छानबिन आयोगमा राख्दाखेरि त्यो त निष्पक्ष हुँदैन। त्यो त कुनै पनि कानुनी हिसाबले, नैतिक हिसाबले, प्राकृतिक न्यायका हिसाबले, आचार संहिताका हिसाबले बेठिक हुन्छ। निष्पक्ष छानबिन आयोग गर भनेकै छौँ त। हिजो पशुपतिमा हिजो
तर डराउनु त तपाईँहरू पनि डराउनु भएको छैन होइन? एउटा ठ्याक्कै एउटा पोइन्ट, जस्तो काङ्ग्रेसले भन्यो हामी चुनावमा जान्छौँ, माओवादीले पनि अब माओवादी नभन्नु नेपाली कम्युनिस्ट पार्टी आजबाट प्रचण्डको नेतृत्वको, उसले पनि भन्यो अब चुनावको तयारी, आज 9वटा पार्टी पनि अब गठजोड गरिसके। अब अर्को राप्रपा राष्ट्रपतिदेखि सारा नेपालका पोलिटिकल पार्टीहरू चुनावमा जान तयार हुँदा एमाले के भनिरहेको छ भने हामी आन्दोलनमा जान्छौँ, डराएर हो नि तपाईँहरू आखिर, कतै हाम्रो नेतृत्व पक्राउ पर्ने हो कि कतै मै पक्राउ पर्ने हो, तपाईँहरूलाई डर छ नि, मनमा चिसो पसेको छ नि।
हामी चुनावमा हामी लोकतान्त्रिक पार्टी चुनावमा नजाने भन्ने कुरै हुँदैन होइन। मनको लड्डु घिउसँग सबैले खाए हुन्छ, नेताहरू सबैलाई गिरफ्तार गर्ने, भ्रष्टाचारको केस लाउने, समाउने, अनि हामी आन्दोलन गरेर एकलौटी जित्ने, कुलमान सुमना सुदन बालेन मिलेर पार्टी बनाउने, त्यो पार्टी रविको पार्टीसँग जोड्ने, के गर्ने, यिनका धेरै सपनाहरू छन्, हामी जानकारी नै छौँ। शुभकामना छ। लोकतान्त्रिक पद्धतिमा पार्टी खोलेर आएर चुनाव लड्ने कुरालाई हामीले स्वीकार्छौँ नै होइन। ती पार्टी कहाँबाट परिचालित छन् होइन, स्वतन्त्र तिब्बतको बारेमा तिनका धारणा के हो, टिओबी के हो, विभिन्न एनजिओ आइएनजिओका कुरा के हुन्, यी सबै कुरा जनताले यिनीहरूमाथि सोध्ने नै छन्, सोधेकै छन्। यिनका पार्टीको हालत के हुन्छ भन्ने कुरा भोलि देखाउँला। अब जहाँसम्म अहिले निर्वाचनको
अनि विभिन्न पात्रहरूको टिका टिप्पणी गरिरहँदा तपाईँ पूर्व सांसद, पूर्व मन्त्री र आजको स्थितिमा काङ्ग्रेसको अवस्था हेर्दा कहिले लाग्दैन आफै त महादेव उत्तानो पर कसले त्यसलाई वर, अरूको टिका टिप्पणी गर्दा कुलमानको चर्चा, सुमनाको चर्चा आज जुन स्तरमा छ, लाग्दैन महेशजी
अब
हामी कुन अवस्थामा थियौँ, कहाँ आइपुग्यौँ?
चर्चा त हामी कलेज पढ्दाखेरि एउटा साथी भन्थ्यो, चर्चामा आउनु त दिनदिनै दिशा नदिकन डुङडुङ्दी गनाएर हिँड्यो नि चर्चामा आइन्छ, त्यही भएर दिशा धोएर हिँड्नुपर्छ बाबु भन्थे होइन।
उही प्रचण्डले भनेको रेलको लिक कहाँ छुटिसक्यो?
अब पार्टी छोडेर के गरेर दस थरी कुरा गरेर चर्चामा आउनु के अर्थ छैन। चर्चा भनेको नीति सिद्धान्त विचार बोकेर सही मूल्य मान्यता बोकेर चर्चामा आउने हो। अब हामी चुनावमा जान नचाहेको भने हामी चुनावमा जाने हो र बहुमत ल्याउने दल एमाले हुने, यो कुरा पनि म भनिदिन्छु।
यही सरकारले बनाएको चुनावमा तपाईँहरू जाने हो होइन?
यो सरकारले चुनावको वातावरण बनाउने अवस्थामा हामी जान्छौँ, तर आजसम्मको स्थिति के छ भने स्थान हद तोकिदिएको छ होइन। नेताहरू चाहिँ नि भ्यालीभन्दा बाहिर छोडेर जान नपाउने, यो कुन लोकतन्त्र हो?
केपी ओलीलाई उपत्यका बाहिर छोडेर जान नदिने।
पासपोर्ट रद्द भन्ने पनि सुनेको छौँ हामीले, यो कुन लोकतन्त्र हो? अब झापामा जलेको घर हेर्न केपी ओली जान पाउने कि नपाउने हो होइन। यद्यपि हामीले पोखराको महाधिवेशन काठमाडौँमा गऱ्यौँ, पोखरा हाम्रो महाधिवेशन भएको केपी ओली जान पाउने हो कि नपाउने हो? ओमप्रकाश आफै आएर रोक्ने,
तपाईँहरू त महाधिवेशनै काठमाडौँमा गर्ने भन्नुभयो, अब उपत्यका छोडेर जान नपाउने।
ओमप्रकाश आफै आएर रोक्ने हो कि होइन? त्यो त एउटा संजोग पर्या हो होइन, त्यो कारणले त होइन। हामीले चाहिँ छोटो समयमा महाधिवेशन गर्नुपर्ने हाम्रो प्रेसर भएको हुनाले होइन, कारण त्यो होइन।
तर एउटा फ्याक्टर त त्यो पनि हो नि, कारण एउटा केपी ओलीले काठमाडौँ उपत्यका छोडेर बाहिर जान नमिल्ने कारणले गर्दा, सरकारले नदिने कारणले गर्दा तपाईँहरूले अधिवेशन काठमाडौँमै गर्ने हुनुभयो।
अब हामी हाम्रो अध्यक्षलाई त्यो त हामी सरकारलाई चुनौती नै दिन्छौँ नि। हाम्रो अध्यक्षज्यूलाई हामी कमसेकम झापाको घर, उहाँ बसेको घर, उहाँको आफ्नै घर त होइन, उहाँ बसेको घर हेर्न जाने एउटा प्लानिङ गर्छौँ। कुन चाहिँ आएर रोक्दो रहेछ, ओमप्रकाश आउँदो रहेछ कि को आउँदो रहेछ त्यो पनि हेरौँला।
च्यालेन्ज तपाईँहरू।
यो च्यालेन्ज, यिनको ताकत हेरौँला, यिनको हैसियत हेरौँला होइन। यिनी दुलाभित्र पस्छन् हेर्न आउँछन् र चुनाव हुने वातावरण हुनु पऱ्यो। खालि चुनावको गीत गाउने, चुनाव चाहिँ नगर्ने र दलहरूसँग वार्ता त राष्ट्रपतिज्यूले ब्रेक थ्रो गरेपछि जेनजीहरूले दबाब दिएपछि सुशीला कार्कीजी भर्खर बस्नुभयो।
अह
दलहरूप्रति यस्तो आग्रह छ उहाँसँग, एमालेको प्रतिनिधिले बोले कि उहाँ टकटकेर बोल्नुहुन्छ, जवाब फर्काइहाल्नुहुन्छ, काङ्ग्रेसको प्रतिनिधि बोले कि जवाब फर्काइहाल्नुहुन्छ होइन।
अह
र दलहरूप्रति उहाँको त्यो खालको आग्रह छ। आज निजी सम्पत्ति स्वाहा भएको छ, सरकारी सम्पत्ति स्वाहा भएको छ, व्यक्तिगत सम्पत्ति स्वाहा भएको छ, पीडितहरूलाई उहाँ न्याय दिने कुरामा हुनुहुन्न, अपराधीहरूलाई गिरफ्तार गर्ने कुरामा हुनुहुन्न। 4000 भन्दा बढी गाडी जलेका छन्, प्रहरीका मात्रै 6000 भन्दा बढी सवारी साधन जलेका छन्, त्यसलाई चाहिँ दिने कुरामा उहाँ हुनुहुन्न।
अह
प्रहरीको ड्रेस भनौँ ल, म गृहमन्त्री भयो त पहिलो काम प्रहरीको ड्रेस फेर्थेँ नि। अहिले लुटेको ड्रेस र लुटेको हतियार बोकेर चाहिँ भोलि निर्वाचनको बेलामा आयो भने कसले कन्ट्रोल गर्न सक्छ?
अह
अहिले गृहमन्त्रीको त्यहाँ ध्यान छ। अनि 200 चाइनासँग 200 इन्डियासँग मोटर लिने भन्दै हुनुहुन्छ, जलेको गाडी ल्याएर यहाँ सदन भवन पछाडि उहाँले लुकाइरहनु भएको छ प्रमाण नष्ट गर्ने हिसाबले। सरकारी भवनहरू रातारात मर्मतको नाउँमा चाहिँ घुस खाएर रङरोगन गरेर प्रमाण लस गर्दै हुनुहुन्छ। अनि निर्वाचनको नौटङ्की पनि कुरा गर्नुहुन्छ। तर उहाँले यो निर्वाचनको नौटङ्की मात्रै गर्ने हो र निर्वाचन सार्दै सार्दै उहाँलाई चिट्ठा परेको पद चाहिँ अझ लम्ब्याउने हो, 3 महिना 4 महिना कहिले छोड्छ।
आधा रातमा बालेन शाहले अस्ति स्ट्याटस लेख्नुभयो, फु अमेरिका, फु चाइना, फु इन्डिया, फु काङ्ग्रेस, फु एमाले, फु माओवादी, फु रासोपा, फु राप्रपा, अल are फु, सबै मिलेर आयो भने पनि मेरो केही बिगार्न सक्दैन। तपाईँहरूलाई खुला चुनौती, एमाले मात्रै हो, सबै राजनीतिक दलदेखि विश्वका शक्तिशाली राष्ट्रसम्मलाई चुनौती दिने त्यो ताकत त बालेन शाहसँग रहेछ नि।
अब यो रक्सी खाने गाँजा खाने मान्छेहरूको यो नेचर हो क्या। मेरो
रक्सी गाँजा खाएर लेखेको त्यो स्ट्याटस।
गाउँमा एउटा अघि तपाईँले भन्ने रक्सी खाने मान्छे होइन, उनले चाहिँ के भन्थ्यो भने बेलुका रक्सी खाँदै बाटोमा हिँड्ने, गाउँभरिका उनले रिस उठेर सबै मान्छेको नाम लिन्थ्यो क्या, फलानु फटा, फलानु चोर, फलानु डाँका, धन्न मेरो आमाले म एउटा जन्माइदिएर रहेछ र यो गाउँको मेरो इज्जत जोगाएर छ भन्थ्यो।
अह
बालेनजीले अहिले त्यही परिरहेको छ, भएभरका सबै काम नलाए नि धन्न एउटा बालेन चाहिँ महोत्तरीमा जन्मिएर छ र हाम्रो नेपालको इज्जत जोगिएको छ भन्ने उसलाई लागेको छ।
अह
यो भ्रमबाट चाहिँ बालेन चाहिँ चाँडै नै मुक्त हुन्छ होइन।
होइन, त्यो स्ट्याटसले तपाईँहरूलाई कहीँ न कतै छोएन, डर लागेन भने भरे त्यो स्ट्याटस डिलिट भयो 20 मिनटमा।
त्यो बच्चाहरू सपनामा मासु भात खाएको के खाएको के खाएको देख्छन् अनि बिउजेपछि त्यो नपाएपछि रुन्छन्।
अह
अब बालेन के तालमा त्यो लेखे, 20 मिनटपछि बिउजे अनि त्यसपछि रोएर त्यो स्ट्याटस तिनले मेटे होइन।
अह
अब बालेनको आतङ्क त सक्यो होला जस्तो लाग्छ मलाई त। बालेनको आतङ्क थियो 2 वर्ष अगाडि भर्खर मेयर भएको ताका होइन, सुकुम्बासी लखटेर, गरिबहरू लखटेर, मकै पोल्ने आमाहरूलाई हानेर होइन, कबाडी लखटेर, सबका घर भत्काएर, सबैको अन्डरग्राउन्ड पार्किङ भन्दै उनले जे जे आतङ्क सिर्जना गरे राजु पाण्डेहरूको आडमा होइन, त्यो आतङ्क त्यो सिङ्गमराज अब त सक्यो।
अह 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 सिङ्गम राजु पाण्डे,
अब मलाई लाग्छ बालेन नामको आतङ्क सक्यो र आउँदो चुनावमा मेयरमै उठ्यो भने पनि बालेनको चाहिँ लज्जास्पद पराजय हुन्छ।
तपाईँले यसो भनिरहनु भएको छ, बालेन नै अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भने एउटा हल्ला तत्कालै बन्छ।
त्यो त बालेनको मूर्खतापूर्ण शैलीले त्यो कुरा उसले बिगार्यो, किनभने त्यो सम्भव हुन सक्थ्यो।
अह त्यो अवसर थियो त्यसो भए।
संसद पुनर्स्थापना नगरिकन प्रधानमन्त्रीले राजीनामा दिएपछि अथवा दिनुभन्दा अगाडि नै वार्ता गरेर दलहरू र जेनजी समेत प्रतिनिधि बसेर प्रमुख कार्यकारी चाहिँ नि निर्वाचनबाटै गर्ने, प्रत्यक्ष निर्वाचित गर्ने भन्ने कुरामा संविधान संशोधन गर्ने एउटा सहमति गरेर बरु त्यो संसद छोटो समयमै त्यसलाई भङ्ग गराएर त्यसले दुई तिनवटा कुरा, प्रमुख कार्यकारी प्रत्यक्ष निर्वाचित गर्ने, निर्वाचनको डेट तोक्ने, संविधानभन्दा बाहिरको प्रधानमन्त्रीलाई बाधा अड्का फुक्क गरेर चाहिँ तोक्ने, 6 महिनाभित्र निर्वाचन गरेर 6 महिनासम्म गैर सांसद पनि सांसद हुन पाउने जुन संवैधानिक व्यवस्था त्यो सबै कुरो समेटेर गएको भए चाहिँ त्यो सम्भावना थियो।
अह
अब त सुशीला कार्की आमैले भन्नुभयो नि यो सम्भावना त छैन, अब चुनाव गर। अनि भीमरावले अस्ति गजब रमाइलोसँग भन्नुभएको छ नि त, के गर्यौ त जेनजी हो, प्रधानमन्त्री फेर्न खोज्यौ, त्यो त केपी ओलीले देउबालाई दिन्छु भनेकै थियो, 74 वर्षकी आमाले ल्यायो होइन, के गर्यौ त जेनजी हो, चुनाव हुने भयो, चुनाव त भइहाल्थ्यो नि जसरी पनि, तिम्रो आन्दोलन त हावामा गए भनेर भीमरावले भन्नुभयो।
अह अह
जेनजी आन्दोलनलाई बालेनको चलखेल र स्ट्याटसले अन्तर्राष्ट्रिय शक्तिहरूको मिसलिड हुन्छ नि, मिसगाइड र मिसलिडले चाहिँ आज माटोमा मिस्यो।
अब यो भनिरहँदा तपाईँहरूमाथि एकजना आक्रामक भएर बोल्ने नेता हुनुहुन्छ डाक्टर सुनिल कुमार शर्मा। उहाँले के भन्नुभएको छ भने नेताहरूले अब पनि गल्ती गर्न थाले भने घर घरबाट फुटेर पिट्छन् जनताले।
खुला चुनौती छ तपाईँहरूलाई डाक्टर सुनिल कुमार शर्मा।
अब खोइ थाहा छैन उहाँले किन त्यसो भन्नुभयो होइन। अब यो
फेरि अर्को चरणको आन्दोलन भयो भने घर घरबाट थुतेर नेता कुटिन्छन्, मारिन सक्छन्।
काङ्ग्रेसभित्र उहाँले कोही नेताहरूलाई थ्रेट गर्नुभएको हो कि होइन, आम रूपमै हो कि होइन। अस्ति दुर्गा प्रसाईसित सम्बन्धित साथीहरूले पनि त्यस्तै त्यस्तै भाषा बोलिरहेको थिए। उहाँहरू दुर्गा प्रसाई साथी पनि भन्छन्, एकातिर दुर्गा प्रसाईहरू अलिक सुध्रेर आएको जस्तो पनि देखिन्छ, फेरि अर्कातिर घर थुतेर कुट्छौँ पनि भनिरहेछन् होइन। यो कुरा के हो थाहा छैन, त्यो चाहिँ
तर दुर्गा प्रसाई र पछिल्लो समय तपाईँको त एउटा कम्बाइन्ड भयो भन्ने छ नि, एउटा उच्चस्तरीय भेटघाट भयो, वार्ता भयो दुई पक्षका प्रतिनिधिहरूको।
केही कमान्ड भएको छैन, केही वार्ता पनि भएको छैन, वार्ता गर्न आवश्यक पनि छैन। दुर्गा प्रसाई कुनै स्टेक होल्डर पनि होइन वार्ता गर्नको लागि होइन। अब मैले सिम्पली भनेको कुरा के हो भने हिजो हर्क साम्पाङ र दुर्गा प्रसाई भनेका अहिले जेनजी आन्दोलनबाट सिर्जित समस्याहरू बालेनहरूका चाहिँ लुसिफर अवतारबाट प्रकट भएका जे जे ध्वंसात्मक गतिविधि छ त्यसैका फर्स्ट भेरिएन्ट सेकेन्ड भेरिएन्टमा यिनीहरूले काम गरेका थिए। पछिल्लो बेला यिनका अभिव्यक्ति हेर्दा अलिक सुध्रेको हो कि जस्तो अनुभूति भएको छ। साँच्चीकै सुध्रेको, राष्ट्रियता जोगाउन लागेको, विदेशी दलाली गर्दिनँ भनेको, दूतावास धाएर मन्त्री खान्न प्रधानमन्त्री खान्न भनेर हर्कजीले भनेको होइन, दुर्गा प्रसाईले पनि त्यही भनेको। उनीहरू साँच्चीकै सुध्रेका हुन् भने राजनीतिमा स्थायी शत्रुता कसैसँग हुँदैन, हामीले पनि उनीहरूसँग फरक मत राख्नुपर्ने कुरा छैन। र होइन यो नाटक मात्रै हो भने त उनीहरूसँग मित्रता कायम गर्नुपर्ने स्थिति छैन। त्यही भएर राष्ट्रिय एकता जोगाउन, विदेशी दलालहरूको विरुद्ध चाहिँ भूमिका खेल्न, सामाजिक सद्भाव जोगाउन र जनताको हितमा विकास र समृद्धिमा काम गर्न चाहिँ नि सहमति हुने दलहरूसँग हामी फरक मत राख्दैनौँ भन्ने सन्दर्भमा बोले
पहिले जस्तो वर्ग शत्रुको जस्तो गरी प्रस्तुत तपाईँ पनि र इभन दुर्गा प्रसाई पनि एकअर्काप्रति प्रस्तुत हुने। अहिले त तपाईँहरूले एकले अर्कालाई जी लगाउँदा दुर्गाजी थपिन थालेको छ, उता महेशजी, तपाईँहरूको त प्रेम लाभ अलिकता घनीभूत भयो जस्तो नि अहिले त
होइन। दुर्गा प्रसाई अब दुर्गा प्रसाईजी राजा ल्याउन सक्छु भनेर कहाँबाट उचालिनुभयो, कहिले माओवादी बन्नुभयो, कहिले एमाले बन्नुभयो, कहिले काङ्ग्रेस बन्नुभयो होइन। मेडिकल के अरे उहाँको मेडिकल कलेजको सहमतिको लागि अभियान चलाउनु भयो, सम्बन्धनको लागि।
सम्बन्धनको लागि।
उता गोविन्द केसीको आन्दोलनले त्यो भड्क्यो होइन। मेडिकल काउन्सिल विधेयक ल्याउनको लागि हामी सबभन्दा धेरै सदनमा सङ्घर्ष गऱ्यौँ होइन। गगनजी लगायतका टोलीले हुन्न भने त्यसका लामा कथा व्यथाहरू छन् होइन। पछि जब उहाँले चाहिँ के स्वार्थ पुरा भएन, एमाले विरुद्ध र हाम्रो पार्टी अध्यक्ष विरुद्ध उहाँले एकदम नानाभाँती कम्बोडियामा लगानी
आक्रामक रूपमा प्रस्तुत हुनुभयो।
छदेखि यति नौटङ्की र नभएको कुरा गर्नुभयो र मेरो हकमा त उहाँले यति धेरै कुरा गर्नुभएको छ। यो त पछि कुनै प्रसङ्ग सन्दर्भ आउँदा उहाँसँग राम्रै सोधखोज गरौँला होइन। र फेरि पनि हाम्रो अध्यक्षको पनि मेरो पनि कुरा के हो भने हामीमाथि उहाँले लगाउनुभएका विषयहरू यति गम्भीर विषयहरू छन् कि त्यो चाहिँ प्रमाणित गर्नुहोस्, पुष्टि गर्नुहोस्, कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। होइन भने अर्काको बारेमा त्यो ढङ्गको त्यो तहको आरोप लाउनु हुँदैन भन्ने मेरो कुरा हो होइन। अब दुर्गा प्रसाईले त्यो कुरा रियलाइज गरेर राष्ट्रियताप्रति प्रतिबद्ध भएर विदेशी दलालका विरुद्ध म लाग्छु भनेका छन्, यो दलाल ऊ दलाल अनेक भनिरहेका छन् नि होइन। त्यो चाहिँ साँच्चीकै उनको रियलाइजेसन हो भने हिजोको दुर्गा प्रसाईलाई हामी धेरै आग्रह राख्दैनौँ होइन। अब त्यो पनि एउटा भन्ने बाटो हो, भोलि फेरि मौका पाउँदा त्यो पुरानो रूप देखाउने हो भने त उनीसँग हाम्रो कुनै सकारात्मक हुनु पनि कुरै छैन नि।
यो सरकारको काम क्रियाकलापलाई कसरी हेर्नु भएको छ त अहिले जसरी काम गरेको, जुन फर्मेसनमा काम गरेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार?
यो सरकारले के कामै गरेको छैन, के क्रियाकलाप केही काम गरेकै छैन। कुलमानले पहिलो कामै हितमानलाई हटाए प्रतिशोध त्यहीँ साथै होइन। उद्योगहरूको चाहिँ नि डेडिकेटेड फिडरदेखि अन्य खालका विवादित कुराहरू गरेर अहिले उद्योग धन्दा बन्द गराए, समाप्त गरे होइन।
उद्योग धन्दाहरू आज बन्द भइसके,
निजी उद्योगहरूलाई उनले
बिजुलीको बिल नतिर्ने उद्योगहरू बन्द आज।
सपोर्ट गर्ने, क्षतिपूर्ति दिने काम केही पनि गरेनन् होइन। र जगदीश खरेलजीको स्ट्यान्ड अघि मैले भनिहालेँ, आर्यघाटमा वाइफाई फ्रीमा गएको छ होइन। महावीर पुन चाहिँ सिंहदरबार र चाहिँ केशर महलमा सुत्छु भन्छन्, अब त्यही उनको प्रगति देखिया छ होइन। रामेश्वर खनालले आजै पनि दोस्रो एनसेल काण्डमा होइन गम्भीर कर छुटको एउटा चाहिँ नि ऊ गरेका छन् होइन। यी सबै हेर्दाखेरि अब कुलमानजी तिनवटा मन्त्रालय सम्हालेका छन्, कुन कुन भन्नु न, भौतिक, सहरी विकास र ऊर्जा।
सहरी विकास, भौतिक पूर्वाधार र ऊर्जा।
किन भन्दा पार्टी खोल्न परेको छ, पैसा कमाउनु परेको छ, पैसा कमाउने मन्त्रालय त्यही हो होइन। भनेपछि यिनका सबै कर्तृत्वहरू एक्सपोज हुन थालेका छन् र यिनका पछाडि ब्याकअपमा को को छन् भने पनि एक्सपोज हुन थालिसकेको छ। त्यही भएर यो जनताको सरकार होइन, यो एनजिओ आइएनजिओको सरकार हो, यो विदेशी दलालहरूको सरकार हो। यसले जनताको हितमा काम गर्छन्। यो सरकार जति सक्दो छिटो फाल्दाखेरि नेपाली जनताले खुसी हुन्छन् र दलहरूले लगाएको आरोप गलत रहेछ र आखिरमा जतिसुकै कुटे पनि आमै जाति, पोले पनि घामै जाति भने जस्तो जसले जे भने पनि एमाले काङ्ग्रेसै यो देशको लागि चाहिँ आवश्यक पार्टी हो भनेको जनताले महसुस गर्न थालिसकेका छ।
अब विद्या भण्डारीको राजनीतिमा पुनरागमन, अब एमालेको नेतृत्व भनेको विद्या भण्डारी, ओली त एकादेशको कथा भए।
त्यो त च्याप्टर क्लोज भइसक्यो, किनभने 9 पार्टीको हाम्रो केन्द्रीय कमिटीको बैठकबाट हामीले विद्या भण्डारीज्यूलाई चाहिँ सम्मानका साथ राख्ने, उहाँलाई पार्टीको सदस्यता रिन्यू नगर्ने भनिसकेका छौँ र अस्तिको मात्रै सचिवालय बैठकले त्यो विषयलाई च्याप्टर क्लोज गरिदिएको छ। अब आउँदो महाधिवेशनमा हामी मङ्सिरको 27, 28, 29 गते काठमाडौँमा गर्दैछौँ र त्यसमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै अध्यक्ष बनाउने हिसाबले हामीले चाहिँ प्रस्ताव गरेका छौँ र होइन, र अरू कोही साथीलाई रहर छ भने उहाँहरू पनि उठ्न पाउनुहुन्छ।
भनेको अब ओलीलाई नै अध्यक्ष बनाएर एमाले ड्राइभ हुन्छ त?
लोकतान्त्रिक एकपटक चाहिँ हामी गर्छौँ, किनभने सारा अन्तर्राष्ट्रिय शक्तिदेखि लिएर राष्ट्रभित्र रहेका गलत प्रवृत्ति बोकेका शक्तिले हाम्रो पार्टी र हाम्रो अध्यक्षमाथि अनेक खालको चाहिँ प्रहार गरेको र घेराबन्दी गरेका कारणले एकपटक चाहिँ केपी शर्मा ओलीलाई हामी अध्यक्ष बनाउने नै हो, देखाउने नै हो।
तपाईँहरूले यसो भनिरहँदा एउटा तबकाले के भन्छ भने ओलीको नेतृत्व यत्रो यो विध्वंस भयो, यो विध्वंसको कारण नै ओली हो, एमाले अझै पनि ओलीलाई सर्वे सर्वा ठानिरहने।
विध्वंसको कारण ओली होइन, ओलीलाई समाप्त गर्ने नाउँमा ग्रान्डिजममा विध्वंस गरियो। चुच्चे नक्साको कुरा, चाइना भ्रमण गरेर उहाँले चाहिँ नि जुन सी जिनपिङ र पुटिनसँग बसेर नेपालको राष्ट्रियताको बारेमा अन्तर्राष्ट्रिय मञ्चमा जुन खालको एउटा अभियान चलाउनु भयो, लामो समयदेखि उहाँले चाहिँ नि राष्ट्रियताको जुन सम्वर्धन, समृद्धि र विकासको लागि लाग्नुभयो, त्यो कारणले अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाली लुसिफरहरूलाई प्रयोग गरेर हाम्रो नयाँ पुस्ताको काँधमा बन्दुक राखेर जुन पड्काएर देश ध्वस्त बनाए, यसको जिम्मा चाहिँ तिनीहरूले लिनुपर्छ, त्यो चाहिँ केपी ओलीले लिने होइन। अब जहाँसम्म केपी ओलीले जिम्मा लिएर लिएन भने चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएकै जिम्मा ल्यायो नि।
तर तपाईँहरूको
केपी ओली रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दियो भने त केपी ओलीले पनि जिम्मा लियो, त्यो क्याबिनेटले पनि जिम्मा लियो नि।
भाग्नुपर्ने कन्डिसनमा राजीनामा दिएको केपी ओलीले, हेलिकप्टर चढ्नुपर्ने कन्डिसन,
भाग्ने त मैले अस्ति एउटा प्रसङ्गमा भनेको थिएँ, भागेको होइन, सुरक्षित भएको हो। सुरक्षित भएको र भागेको कसैले ठान्छ र
हमारे सेना बहादुरी के साथ पछि हट रहा है।
सुतेको बाघलाई कसैले मरेको ठान्छ भने त्यो गम्भीर भुल हुनेछ। जस्तो दलहरू हाम्रो अहिलेसम्म भन्नु छ भने हामीले 27वटा जिल्लामा भयङ्कर र्यालीहरू र मोटर र्याली प्रदर्शन गरिसक्यौँ। हामी दाङ गर्दैछौँ, काभ्रे गर्दैछौँ, 4-5वटा जिल्लामा मेरो जाने सेड्युल बनिसकेका छ। दलहरू पुरानो स्थितिमा फर्किन थालिसकेका छ र अहिले सरकारका भन्दा दलहरूकै बढी बहस छलफल सुरु हुन थालिसकेका, जसले जे भने पनि आज तपाईँ हाम्रो वार्ताको प्रारम्भ नै नेकपाको चाहिँ एकीकरणदेखि लिएर विभाजनदेखि लिएर कुरा भएको छ। त्यसो हुँदाखेरि दलहरू चाहिँ पुरानो स्थितिमा पुग्ने चरणमा पुगिसकेका छन्। अब यो जेनजी नामको आतङ्क चाहिँ अब सकिन्छ भन्ने लाग्छ।
अब काङ्ग्रेसभित्र शेरबहादुर देउवाले कार्यवाहक तोक दिएर हिँड्नुभयो, अब जिम्मेवारी तपाईँहरूको काँधमा छ, तपाईँहरूले पार्टी हाँक्नुहोस् भनेर पूर्णबहादुर खड्कालाई दिएर छोड्नुभयो।
र हजुर,
काङ्ग्रेसभित्र अब नियमित अधिवेशन गर्ने कि विशेष अधिवेशन गर्ने भन्ने बहस चलिरहेको छ। 40 वर्ष मुनिको पुस्ताले भनेको छ हाम्रो 40% सहभागिता चाहिन्छ। काङ्ग्रेसभित्र लोकतन्त्रको मन्थन हुन थालेको छ, तर तपाईँहरूको पार्टीभित्र अहिले पनि संरचना भनेको उही पुरानै ढर्राकै।
काङ्ग्रेसभित्र शेरबहादुर देउवाज्यू सिङ्गापुर जानुभएको हुनाले कार्यभाग दिएको, हाम्रो पनि हाम्रो अध्यक्ष अस्ति चाइना जाँदा ईश्वर पोखरेलले कार्यभाग दिएको थियो। त्यो चलन संसारको सबै पार्टीले गर्छ है, त्यो भएर यसलाई भ्रमपूर्ण सूचना सम्प्रेषण नगरौँ।
अब गगन थापा, शशाङ्क कोइराला, शेखर कोइराला त्यहाँ सभापति बन्ने कम्पिटिसनमा हुनुहुन्छ।
शेरबहादुरजी आएपछि पूर्णबहादुरजीको त्यो कार्यभाग फर्किन्छ, त्यो त्यसमा त्यसै भ्रम जनतालाई नदिउँ एउटा। अब दोस्रो कुरा, 40 वर्ष मुनिका हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधिमा प्रत्येक 1200 सदस्य बराबर चारजना, चारजनामा 2जना खुल्ला, एकजना महिला र एकजना 40 भन्दा मुनिका युवा, त्यो खुल्लाभित्र महिलाभित्र पनि 40 वर्षभन्दा मुनिका आउनु पाउँछ है, त्यहाँ रोकेको छैन। भनेपछि न्यूनतम 25% 40 वर्षभन्दा मुनिका प्रतिनिधि चाहिँ यो महाधिवेशन सहभागी हुँदैछ एमालेको। र केन्द्रीय कमिटीमा पनि हामीले विगतमा 10% भनेको छौँ, अब कति पर्सेन्ट हामी छलफल गर्छौँ। हामी 40 वर्षभन्दा मुनिका र जेनजी पुस्तासँग समेट्ने गरेर केन्द्रीय कमिटी पनि बनाउँछौँ र विधान महाधिवेशनका कतिपय विषयहरू टुङ्गेका हुँदा हुँदै पनि जेनजी पुस्ताको मागलाई पनि हामी चाहिँ यो महाधिवेशनमा चाहिँ हामी सम्बोधन गर्छौँ।
संशोधन गरेर हाल्नुहुन्छ तपाईँ।
त्यही भएर हामी चाहिँ नयाँ पुस्ता मैत्री छैनौँ भन्ने चाहिँ होइन, हामी चाहिँ एकदम त्यसमा सकारात्मक छौँ।
तर नेतृत्व त पुरानै ढर्राको।
नेतृत्व
कति वर्ष बनायो बाचुन्जेल तपाईँहरू अध्यक्ष बनाइरहने केपी ओलीलाई?
पनि यस्तो छ, केपी शर्मा ओलीज्यू आजको आवश्यकता हो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको घेराबन्दीलाई तोड्दै एकचोटि उहाँलाई बनाउने भन्ने हाम्रो चाहना हो, देशको पनि आवश्यकता हो, महेश बस्नेतको पनि आवश्यकता हो, पार्टीको पनि आवश्यकता हो।
देशको आवश्यकता हो कि महेश बस्नेतको आवश्यकता हो?
अब केपी ओली होइन जस्तै सुन्नु नि,
तर धेरैले के भन्छन् भने महेश बस्नेतको मात्रै आवश्यकता हो केपी ओली अध्यक्ष बन्नुपर्ने।
ठिक छ, त्यो पनि त महाधिवेशन हराइदिए भइगयो नि त, धेरैको त्यो कुरा हो भने महेश बस्नेत त मात्रै दियो रहेछ, धेरैको होइन भने त हराइदियो भयो।
अर्को कोही पात्रलाई अध्यक्षको क्याडरको रूपमा खडा हुन दिनुहुन्छ तपाईँहरूले?
किन नदिने? पहिला पनि भीमरावल पनि त उठेको होइन र, खुल्ला प्रतिस्पर्धाबाट भोट भयो होइन र।
भीम रावलकै चाल बनाउनुहुन्छ नि तपाईँ।
अहिले पनि अस्ति ईश्वर पोखरेलले के भन्नुभयो सचिवालय भएको थाहा पाउनुभयो नि, सकेसम्म म विद्या भण्डारीलाई ल्याएर उठाउँछु, भएन भने म आफै उठ्छु भन्नुको मतलब ईश्वर पोखरेल फेरि उठ्न हुन्छ भनेपछि
भनेपछि ईश्वर पोखरेललाई तपाईँहरूको भीम रावल बनाउने तयारी छ, चल्यो।
ईश्वर पोखरेललाई भीमरावल बनाउने होइन, केपी शर्मा ओली र ईश्वर पोखरेलको बिचमा प्रतिस्पर्धा हुन्छ स्वच्छ ढङ्गले। केपी शर्मा ओलीले जित्नुभयो भने उहाँलाई शानदार ढङ्गले अध्यक्ष बनाएर गइन्छ, ईश्वर पोखरेलले जित्नुभयो भने उहाँलाई पनि शानदार ढङ्गले अध्यक्ष बनाइन्छ।
अब आक्रमण सुरु हुन्छ नि तपाईँहरूको त ईश्वर पोखरेलमाथि,
अब मलाई जहाँसम्म लाग्छ ईश्वर पोखरेल र केपी ओलीको चुनाव भयो भने चाहिँ धेरै ठुलो मतान्तरले ईश्वर पोखरेल हार्नुहुन्छ। आजको एमाले भित्रको वस्तुस्थिति यही हो जस्तो लाग्छ मलाई।
दिलो ज्यान दिएर तपाईँहरू हराउन लाग्नुहुन्छ ईश्वर पोखरेल।
हराउन लाग्नै पर्दैन, त्यो त्यसै हार्नुहुन्छ नि उहाँले, होइन? बेजिङको फास्ट ट्र्याकवाला ट्रेन, बुलेट ट्रेन र त्यो दिल्लीको चाहिँ के ट्रेन भन्छ नि त्यो छुकछुक चढ्ने ट्रेन हाम्रो चाहिँ, अथवा जनकपुरकै ट्रेन सँगै हिँड्यो भने त बुलेट ट्रेनले जितिहाल्छ नि, उसको स्पिड 450 हुन्छ। अब हाम्रो जनकपुरको ट्रेनको स्पिड 90, मुस्किलले 90 हो जनकपुर जयनगर, होइन?
कोइलाले चल्ने ट्रेन।
भनेपछि आजको एमाले भित्र चाहिँ ईश्वर पोखरेल भनेको जनकपुर जयनगरवाला रेल हो, केपी ओली भनेको चाहिँ बेजिङ साङ्घाईको चाहिँ बुलेट ट्रेन हो। त्यही भएर ईश्वर पोखरेल र केपी ओलीको प्रतिस्पर्धा चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
हस्, यहाँसँग समसामयिक विषयमा, राष्ट्रिय राजनीतिका विषयहरूमा र आगामी नेकपा एमालेको बाटोको विषयमा घनीभूत रूपमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ।
हुन्छ दिवसजी, मलाई पनि यो जुन मौका दिनु यसलाई धेरै धेरै धन्यवाद।